नमस्कार, ऐना टिभीको राति 8 बजेको हेडलाइन्स न्युजमा स्वागत छ। म कविता कार्की। कृषकलाई रासायनिक मलको अभाव हुन नदिन र कालोबजारी रोक्न ठोस कार्ययोजना अगाडि बढाउन कृषि मन्त्रालयलाई प्रधानमन्त्री ओलीको निर्देशन। स्वदेशमै मल उद्योग स्थापना गर्न र प्राङ्गारिक मलको प्रयोगमा प्राथमिकता दिने नीति ल्याउन आग्रह। नेसपाको अध्यक्ष पदमा भट्टराई विजयी, 99 सदस्यीय केन्द्रीय समितिमा 22 जना निर्विरोध निर्वाचित। जनयुद्धलाई मेटाउने प्रयास गर्ने खरानी हुने अध्यक्ष प्रचण्डको चेतावनी। जनयुद्धलाई राष्ट्रिय दिवसकै रूपमा अगाडि बढाउनु पर्नेमा जोड। राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को वार्षिक परीक्षा तालिका सार्वजनिक। परीक्षा आगामी वैशाख 11 गतेदेखि सुरु हुने। मेलम्चीको खानेपानी 12 महिना काठमाडौँमा आपूर्ति गर्नका लागि थप गृहकार्य भइरहेको मन्त्री यादवको भनाई। वर्षातको समयमा पनि मेलम्चीको पानी बन्द नहुने दावी। राज्य व्यवस्था समितिद्वारा उजुरीको अध्ययन गर्न उपसमिति गठन। उपसमितिले उजुरीको आवश्यकता छानबिन गरी समितिमा प्रतिवेदन बुझाउने र समितिले थप कारबाही प्रक्रिया अगाडि बढाउने। 945वटा सवारी साधनको प्रदूषण जाँच, 515 साधन भने प्रदूषण मापदण्ड विपरीत भेटिएको काठमाडौँ महानगरको दावी। शक्तिशाली राष्ट्रले प्रकृतिको दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको पर्यटन मन्त्री पाण्डेको आरोप। कर्णाली नदीलाई एउटा महत्त्वपूर्ण सम्भावना बोकेको नदीको रूपमा अगाडि बढाउने तयारी। युक्रेन शान्ति वार्ताका लागि आफ्ना रुसी समकक्षीलाई भेट्ने अमेरिकी राष्ट्रपति ट्रम्पको अपेक्षा। चीनद्वारा खुसी व्यक्त। ताइवानको एक डिपार्टमेन्ट स्टोरमा विस्फोट हुँदा 4 जनाको मृत्यु, 24 घाइते। खतराको त्रास देखाउँदै भारत सरकारले तिब्बती धर्मगुरु लामालाई 33 जना सुरक्षाकर्मी दियो। वार्षिक 240 मेट्रिक टन प्राकृतिक ग्यास आयात गर्न नेपाली कम्पनीलाई भारतीय आयल निगम कर्पोरेसनको अनुमति। टर्कीमा भारी हिमपातका कारण जनजीवन प्रभावित, विद्यालय र यातायात पनि बन्द। आहारा र पोखरा गोल्ड कप फुटबलको ब्ल्याक बुल्स एफसी फाइनलमा प्रवेश, थ्री स्टार क्लब 4-0 गोल अन्तरले पराजित। काठमाडौँमा हुने अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि 2 नयाँ खेलाडी सहित नेपाली टोलीको घोषणा। देशैभरि पश्चिमी वायुको सामान्य प्रभाव कायमै, गण्डकी सहित 3 प्रदेशका उच्च पहाडी र हिमाली भूभागमा हिमपातको सम्भावना। तराईमा हुस्सु र कुहिरोका कारण जनजीवन कष्टकर। अन्त्यमा सत्य, तथ्य, निष्पक्ष र खोजमूलक समाचारका लागि ऐना टिभी हेर्दै गर्नुहोला। नमस्कार।